धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँको व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। तर शत्रु मौलाएको छ, त्यसले आफ्नो चाल अघि सारेर आफैलाई यस युगको, यस पुस्ताको सर्वनायक हुँ भनी प्रमाण दिन चुकिरहेको छैन। त्यसले ध्यान दियो, समय र ऋतुको ख्याल गर्यो, जाँच्यो अनि पर्ख्यो। स्वर्गीय योजनाको विरुद्धमा खडा हुनको निम्ति आफैलाई त्यसले आफ्नो दुष्टाइमा भरिपूर्ण पारेको छ। के यो समय परमप्रधानले आफ्नो दासहरूबाट यो ऋतु फसल कटनीको ऋतु हो भनी भन्नुभएको थिएन र? के यो समय फसल र उहाँको भण्डारमा भित्रिनु पर्ने होइन र? तर शत्रुले कोरोना भाइरसको चाल अघि सारेको छ। राष्ट्र राष्ट्रहरू, जाति जातिहरू, भाषा भाषीहरू, व्यक्ति व्यक्तिहरूलाई भय, त्रास, अनिश्चितताको आँधी चलाई परमेश्वरको प्रोफेटिक टाइमिङ बिथोल्न खोज्दैछ। तर कसले परमेश्वरलाई रोक्न सक्छ र? उहाँ त शक्तिशाली पुरुष चाहिँ निस्कनुहुन्छ। एउटा योद्धा चाहिँ उहाँले आफ्नो जोस देखाउनुहुन्छ, उहाँ कराउनुहुन्छ र ठुलो स्वरले युद्ध ध्वनि उठाउनुहुन्छ। उहाँ आफ्नो शत्रुहरूमाथि विजयी हुनुहुन्छ। हे सर्वशक्तिमानको युद्धको निम्ति चुनिएको योद्धा, तिम्रो हात हतियार खराब दिनको सामना गर्न तयार छन् के? कतै तिम्रो कम्मरमा भएको सत्यताको पेटी खुस्किने त छैन? कतिको मजबुत छ तिम्रो धार्मिकताको छातीपाता, नत्र तिम्रो हृदय उडिआउने बाणले छेडिएला अनि रणभूमिमा तिमी मूर्छा परी लडौला। तिम्रो मिलाप अनि शान्तिका जुत्ता सुसमाचारका यात्रामा मोर्चा बाँधी अघि बढ्दा कति परसम्म जान सक्छन्? कतै च्यातिने त होइनन्? तिम्रो विश्वासको ढालले सङ्कष्ट र परिस्थितिका विषालु अग्निमय बाण छेक्न सक्छन् के? यदि सबै शरीरलाई रक्षा गर्ने विश्वासको ढाल छेडियो भने बतासले उचाल्दै पछातै गर्ने समुद्रका छाल समान हुनेछौ तिमी। यो अन्धकारमा तिम्रो मुक्तिको टोपमा जडिएका पत्थर चम्कन्छन् के? के तिम्रो पवित्र आत्माको तरबारको धार शत्रुमाथि प्रहार गर्न धारिले छन् कि म्यानबाट निस्कन नपाई जङ लागिसक्यो? तरबार बोधो छ र त्यो उदाएको छैन भने ज्यादै बल प्रयोग गर्नुपर्छ। योद्धा युद्धमा तयार हुँदैनन्, नत्र त युद्ध भूमिमा उसको अपरिपक्वताले युद्ध हारिन्छ। हे साहसी योद्धा, तिमी सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थनामा तयार हुनुपर्छ। तिमीले ऋतु चिन्नुपर्छ। वसन्त ऋतुमा जब राजाहरू युद्धमा निस्कन्छन्, तिमी महलको कौसीमा पाइनु हुँदैन। यस पुस्ताको दानियल, तिमी बेबिलोनको राजकीय भोजनमा मग्न नहौ। आफैलाई थुन, रहस्यको मोहरहरू खोलिन धेरै बाँकी छन्। यस पुस्ताको योसेफ, तिमी पोतिफरको श्रीमतीसँगै बसिरह्यौ भने अनिकालको निम्ति फसल कसले सञ्चय गर्ला? यस पुस्ताको सिम्सोन, अब तिमीले विश्वासघाती दलिलाको काख छोड्नुपर्छ। पलिस्तीहरू अझै बाँकी नै छन्। यस पुस्ताको मोशा, तिमी फारोको महलमै नबस, उजाड स्थानमा जाऊ, चलिरहेको पोथ्राले पर्खँदैछ। यस पुस्ताको सारा, हागरलाई अघि नसार, तिमीले प्रतिज्ञाको प्रतीक्षा गर, सन्तान तिमीबाटै जन्मनेछ। यस पुस्ताको रुथ, तिमी मोआबमै फर्कनु हुँदैन। धेरै नाओमीहरूले आफैलाई मार्रा भनिरहेका छन्। तिमी त सात भाइ छोराभन्दा असल प्रेम गर्ने, कहिले साथ नछोड्ने हुनुपर्छ। ओ यस पुस्ताको एस्तर, तिम्रो जाति षड्यन्त्रको पासोमा परेको छ। राजकीय वैभव त्याग, उपवासको घोषणा गर। जसको कान छ त्यसले सुनोस्। परमप्रभुले आफ्नो सेना तयार गर्नुहुँदैछ, जसले सियोनमा तुरै फुक्नेछन्, पवित्र डाँडामा चेतावनी ध्वनि बजाउनेछन्। देशमा बस्नेहरू सबै थरथर कामुन्, किनकि परमप्रभुको दिन आउँदैछ, त्यो नजिकै छ। अन्धकार र उदासी दिन, बादल र बाक्लो अँध्यारोले ढाकेको दिन, पर्वतमा प्रभात फैलिए झैँ एक ठुलो र शक्तिशाली सेना आउँछ। यस्तो अघि कहिले भएको थिएन, न त फेरि पुस्ता पुस्तासम्म कहिले हुनेछ। सर्वशक्तिमानको सेनाको अघि आगोले भस्म पार्छ र पछि आगोको ज्वाला दन्कन्छ। तिनीहरूका सामुन्ने भूमि अदनको बगैँचा जस्तो अनि पछि उजाड मरुभूमि जस्तो छ। तिनीहरूदेखि कोही पनि उम्कने छैन।
तिनीहरूको अनुहार घोडाहरूको जस्तै छ। तिनीहरू युद्धका घोडचडीहरू झैँ कुद्छन्, रथहरू कुदेको आवाज झैँ पहाडका टाकुरामाथि कुद्छन्। झिझामिझाहरूलाई भस्म पार्ने आगोका ज्वालाको आवाज झैँ लडाइँको निम्ति पंक्ति बाँधेको बलियो सेना झैँ तिनीहरूलाई देख्दा जाति जातिहरू शोकित हुन्छन्। हरेक अनुहार पहेँलो हुन्छ। तिनीहरूले वीर योद्धाहरूले झैँ आक्रमण गर्छन्। तिनीहरू सिपाहीहरू झैँ पर्खाल चढ्छन्। तिनीहरू आफ्ना पंक्ति नबिगारिकन प्रत्येक एउटै पंक्तिमा हिँड्छन्। तिनीहरू एउटाले अर्कालाई धक्का दिँदै हिँड्दैनन्। प्रत्येक आफ्ना आफ्नै पंक्तिमा सिधा अघि बढ्छन्। तिनीहरू आफ्नो पंक्ति नबिगारी शत्रुहरूका रक्षकहरूभित्र पस्छन्। तिनीहरू सहरलाई आक्रमण गर्छन् र पर्खाल माथि माथि कुद्छन्। तिनीहरू घरका झ्यालहरूमा चोर झैँ प्रवेश गर्छन्। पृथ्वी तिनीहरूको सामुन्ने काम्छ, आकाश थरथराउँछ, सूर्य र चन्द्र अँध्यारा हुन्छन् र ताराहरूले आफ्नो चमक दिँदैनन्। परमप्रभु आफ्नो सेनाको अघि गर्जनुहुन्छ। उहाँको फौज अनगिन्ती छ र उहाँको हुकुम पालन गर्नेहरू शक्तिशाली छन्। परमप्रभुको दिन महान र साह्रै डरलाग्दो छ, त्यो कसले सहन सक्छ र? हो, गिदोनको पानी चाटेर पिउने सेना तयार हुँदैछ। हो, दाउद अदुलामको ओडारमा तयार हुँदैछन्। हो, जातिलाई छुटकाराको अगुवाई गर्ने मोशा मिश्रको महलमा तयार हुँदैछन्। हो, तिस्बी एलिया वचन पुरा हुन किरातको खोल्सामा तयार हुँदैछन्। हो, जहाँ जटामसीको सुगन्धित अत्तर ख्रिस्टको पाउमा लाउन मरियम तयार हुँदैछिन्। हो, नेहेमिया मन्दिर पुनर्निर्माण गर्न सुसानमा तयार हुँदैछन्। हो, यरीहोको सहर कब्जा गर्न यहोशू चारैतिर घुम्दै तयार हुँदैछन्। त्यसैले परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले नै आफ्नो सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क, आफ्नो हृदय फटाऊ, म खलाहरू अन्नले, घैलाहरू नयाँ दाख र तेलले भरिदिनेछु। त्यसपछि म मेरो आत्मा सबै मानिसमाथि खन्याउनेछु। तिमीहरूका छोरा छोरीहरूले अगमबाणी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। तर तिमीहरू आफ्नो विषयमा होसियार रहो, नत्र त भोग विलास, मतवालीपन र जीवनको फिक्रीले तिमीहरूको मन दबिएला र तिमीहरूमाथि एक्कासी त्यो दिन पासो चाहिँ आइपर्ला, किनकि यसरी नै सारा पृथ्वीमा बास गर्ने सबैमाथि यो आइपर्नेछ। तर आइपर्ने यी सबै कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामुन्ने खडा हुन समर्थ हुनलाई सबै समय प्रार्थना गर्दै जागा रहो, जागा रहो, जागा रहो।